डाँफे जस्तो उडिरहेको छु। सिम्पल मलाई बुझ्ने कि मेरो परिवारलाई बुझ्ने खालको केटी भयो भने एक्सेप्टेबल छ। सम्झनाको कुरा नगर, जता सम्झौतै हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो उतै ठकर। जमुना जमुना आयो तेरो सम्झना, जमुना जमुना आयो तेरो सम्झना।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज गायक सायद तपाईहरुले यति धेरैचोटि उहाँलाई देखिसक्नुभयो, तर हाम्रो फ्रेमको लागि चाहिँ उहाँ नयाँ हुनुहुन्छ, राजेश पायल राईजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
Thank you. एकदम डाँफे जस्तो उडिरहेको छु।
हजुर, अहिले केसमा व्यस्त हुनुहुन्छ?
कन्सर्ट महोत्सवहरूको अनि विदेश प्रोग्राम अनि दर्शन नमस्ते 4 भाग 4 ल्याउने तयारीमा छु, त्यसमै पोस्ट प्रोडक्सनमा व्यस्त छु।
तपाईँ धेरै जस्तो विदेश पनि जानुहुन्छ है, त्यो उहाँ धेरै मन पराइदिएर हो कि के हो त्यस्तो हुन्छ नि? हाम्रो नेपाली नै हुनुहुन्छ उहाँ पनि, तर विशेष हुन्छ नि तपाईँलाई धेरै उहाँकै माग हुन्छ
हो, अब विदेशमा नेपाली मात्र होइन, मेरो चाहिँ ज्यादातर अझै भुटनिस कम्युनिटीहरू हुनुहुन्छ, उहाँहरूको निमन्त्रणामा जाने गर्छु र नेपालिज कम्युनिटीको पनि हुन्छ, कहिलेकाहीँ टिबेटियन कम्युनिटीको हुन्छ। र अस्ति भर्खरै मात्र दार्जिलिङ पनि गएँ, जहाँ नेपाली भाषीहरू, नेपाली मूलवासीहरू त्यहीँ बस्नुहुन्छ। अब उहाँहरूले बोलाउनुहुन्छ, त्यो कारणले बाहिर जान्छु म।
कि हो? यस्तो त होइन, तपाईँले एउटा फाउन्डेसन पनि छ तपाईँकै नाममा, त्यो फाउन्डेसनको लागि त होइन?
फाउन्डेसनलाई मेरो कतिपय उठेको रकमहरू मैले पाएको पारिश्रमिकहरूको 5% चाहिँ फाउन्डेसनमा राख्छु। अब त्यो रकमहरू घरि कसलाई दिन्छु, घरि अस्ति भर्खरै मात्र पनि मैले नातिका युवा पुरस्कार पाएको थिएँ, त्यो पुरस्कार मैले महावीर पुनज्यूलाई हस्तान्तरण गर्ने निर्णय गरेको छु र फोन गर्दा उहाँले अस्ति पनि पहिले दिनुभएको फेरि नलिनुहोस्, बरु आह्वान गरिदिनुहोस् भन्नुभएको छ। बरु तपाईँहरूको चाहिँ डाँफे च्यानल मार्फत कसैलाई रहर छ, इच्छा छ भनेदेखि महावीर पुन आविष्कार केन्द्रलाई मलाई पैसा पठाउन सक्नुहुन्छ, म उहाँहरूलाई दिन तयार छु।
पक्कै पनि हाम्रो दर्शकहरूले हेर्नुभएको छ भने उहाँहरूले सहयोग गर्नुहुनेछ। अनि म हजुरलाई सोध्न चाहेँ है, तपाईँ यति यो सङ्गीत क्षेत्रमा यति धेरै लाग्नुभयो हुन्छ नि, अब तपाईँले आफ्नो पर्सनल जीवन नै बिर्सिनु भयो सायद, बिहे गर्ने कहिले त दाइ?
सबै चिज सजिलो लाग्यो, सफलता पाएँ, तपाईँहरूको माया पाएँ, आशीर्वाद पाएँ। बिहा चाहिँ मलाई अत्यन्त अप्ठ्यारो लाग्यो कि लागिरहेको छ अझै, कि कसरी बिहा हुन्छ भन्ने एक किसिमको खोजमा म पनि छु कि खोजिरहेको छु। तपाईँहरू पक्कै आउनुहुनेछ, त्यो दिन रमाइलो हुनेछ, एक्सक्लुसिभ हुनेछ। चाँडै बिहा गरौँ भन्ने मेरो पनि चाहना छ।
कस्तो केटी चाहिन्छ त दाइको लागि?
सिम्पल मलाई बुझ्ने कि मेरो परिवारलाई बुझ्ने खालको केटी भयो भने एक्सेप्टेबल छ।
हुन्छ नि, कति केटीहरूको इच्छा हुन्छ अनि म बिरामी भएको बेला मलाई खाना पकाएर खुवाइदिए हुन्थ्यो, म त हुन्छ नि केयर गरिदिए हुन्थ्यो। दाइलाई त खाना पकाउन आउँदैन भन्ने पनि मैले सुनेको हो र दाइ?
हो, तर होइन, मेरो म्यानेजरहरू छ, मेरो म्यानेजर टिम छ, उहाँहरूले तातो चिसो त बनाउनुहुन्छ।
अब चाहिँ सिक्नुपर्छ होला है दाइ। स्पेसल बुढाको हात भनेको बुढाको हात हो नि त दाइ।
बुढीको
नै बुढाको हात पनि हुन्छ नि त स्पेसल।
मैले त बनाउनै आउँदैन त, बुढीलाई के तातो पानी बनाइदिनु आउँछ मलाई, अन्डा बोइल गर्नु आउँछ, त्यति दुईवटा चाहिँ खुवाइदिन्छु।
माया गर्न पनि आउँछ नि,
माया डेफिनेटली आउला,
पक्कै पनि आउँछ। यति रोमान्टिक गीतहरू गाउनुहुन्छ, यस्तरी मजाक हुन्छ नि, भावुक भएर गीत गाउन सक्नुहुन्छ भनेपछि माया गर्न पक्कै पनि आउँछ।
आउँछ होला।
तपाईँले हुन्छ नि यो क्षेत्रमा लागेको यति वर्ष भयो, सबभन्दा पहिला गीत गाएको गीत तपाईँलाई याद छ?
छ 2047 सालतिर हो। सम्झनाको कुरा नगर, बरु त्यो चाहिँ म गीत गाउँछु तपाईँहरूलाई, किनभने नयाँ हो, कसैलाई थाहा छैन। सम्झनाको कुरा नगर, जता सम्झौतै हुन्छ र, जिन्दगी नै कस्तो हजुर, जता गयो उतै ठकर।
एक एकदमै राम्रो रहेछ हुन्छ नि त्यस बेलाको गीतमा यस्तो मिठास हुन्छ, मतलब पहिलाको गीतहरू अझै राम्रो हुन्छ अहिलेको भन्दा, तर अहिले पनि कम छ भन्न खोजेको चाहिँ होइन है, मलाई गाली गर्नु होला फेरि होइन अहिलेको।
न कि सङ्गीत तपाईँलाई कुन राम्रो लाग्छ, तपाईँले बोल्ने अधिकार छ कि मेरो सबै गीत राम्रा छन् मैले पनि भनेको छैन।
हजुर होइन हजुरको अहिलेको गीत पनि राम्रो छ, मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन, तर हुन्छ नि तपाईँको नजरमा चाहिँ तपाईँले आफूले बुझ्नुभएको चाहिँ सङ्गीत के हो त दाइ?
मलाई सङ्गीत त एक किसिमको तिनचुला त्रिवेणी हो, अन्तर आत्माबाट निस्किने एक किसिमको स्पन्दन धड्कन हो त्यो सङ्गीत। तिनचुला चाहिँ यस अर्थमा भने कि एउटा सङ्गीत, एउटा शब्द, एउटा स्वर चाहिन्छ, अनि त्यसपछि आगो बाल्ने काम, पकाइदिने काम आम श्रोताहरू, दर्शकहरू। तर मेनली चाहिँ शब्द पनि हो सङ्गीत भनेको। शब्द बिनाको भने त कोइली पनि गायक हुन्थ्यो आज, उसको कोइलीको मिठो स्वर छ तर शब्द छैन, भावना छैन भनेपछि पक्कै पनि गीत सङ्गीतको अर्थ एउटा शब्द पनि हो, स्वर हो, सङ्गीत त अब भइ नै हाल्यो।
पक्कै पनि। अनि हजुर यो क्षेत्रमा लाग्दाखेरि तपाईँसँग यति धेरै साथीहरू पनि हुनुहुन्थ्यो होला, अहिले उहाँहरू पनि यो फिल्डमा हुनुहुन्छ कि हुन्छ नि कति हराइहाल्नुभयो के?
होइन हुनुहुन्छ, म त्यसलाई हरायो भन्दिनँ, सबैको आफ्नो व्यस्तता छ होला। अब एम बरालजी हुनुहुन्छ, रामकृष्ण ढकालजी हुनुहुन्छ, थुप्देन भोटियाजी हुनुहुन्छ, धेरै अब कतिपय विदेश गइसक्नुभयो, त्यो अलग आफ्नो बाध्यता पनि होला। तर म चाहिँ स्टिल छु कि अत्यन्तै व्यस्ततम नै छु। त्यो
तपाईँले एल्बमहरू गीत गाउनुहुन्छ अनि मुभीको पनि हुन्छ नि यस्तो डान्सवाला टाइपको गीत पनि गाउनुहुन्छ है, कुन गीत गाउँदाखेरि सजिलो हुन्छ नि तपाईँको लागि चाहिँ?
मलाई स्टेजमा चाहिँ फर्स्ट नम्बर नै हो, तर स्टुडियोमा चाहिँ सेन्टिमेन्टल गीतहरू मनपर्छ मलाई।
त्यस्तो कसैको याद आउँछ किन त्यस्तो गीत गाउँदाखेरि?
आउँछ। अब अस्ति पुरा चलचित्र पुरानो बुलेटमा जमुना भन्ने शब्दै छ क्या, जमुना जमुना, मलाई जमुना को को साथी थियो भनेर याद खोजिहिँडेँ मैले। अनि जमुना भन्ने चाहिँ मेरो बहिनीको मितिनी थियो, जमुना र अर्को के नाम थियो, ट्विन्स हो क्या उहाँहरू, बुइपामाथिको हो, श्रेष्ठ उहाँहरू। त्यो जमुनालाई सम्झेँ, कस्तो थियो उहाँहरूको अनुहार, तर मेरो फ्ल्यासब्याकबाट आउट।
हजुर, भनेपछि पहिलाको साथीहरूलाई सम्झिनुहुन्छ?
सम्झन्छु तर भेटघाट न्यून रहन्छ। अब त्यो मेरो फेरि बाध्यता हो कि मसँग टाइम हो।
तपाईँले फाउन्डेसनमा पनि गर्नुहुन्छ, मैले अघि नै कुरा निकालेको थिएँ, तर त्यो तपाईँको फाउन्डेसनले के काम गर्छ र कस्तो गर्छ?
फाउन्डेसनले बेसिकली शिक्षाबाट वञ्चितहरू अनि रोगीहरू, जस्तो मेरो फाउन्डेसन मार्फत महेन्द्र दिपाले उठान गरेर चाहिँ जलजला परिवारलाई 5 लाख रुपियाँ 6 लाख रुपियाँ समथिङ दिएको थियो भने मेरै फाउन्डेसनले आफ्नै ओन खर्च कटाएर चाहिँ महावीर पुनको आविष्कार केन्द्रलाई दिएको थियो भने ज्याङ्बु शेर्पालाई या तिकबहादुर खत्रीलाई धेरै किडनी रोग, धनबहादुर लामाजीलाई यस्तो कामहरू चाहिँ गर्छ त्यसले।
आज तपाईँ यो मुभीमा आउनुभएको छ प्रेम दिवस है, यसमा तपाईँको केही मतलब कुनै गीत छ?
छ भन्नुहुन्थ्यो तर मैले रेकर्डिङ गरेको छैन, सायद राख्नुहुन्छ होला। म एज अ गेस्टको रूपमा आएको छु। उहाँ मेरो मित्र पनि असल मित्र हुनुहुन्छ योगेश घिमिरे डाइरेक्टर, र सङ्गीतकार नयाँ हुनुहुन्छ महाराज थापा, उहाँ पनि मेरो पुरानो मित्र हुनुहुन्छ, त्यो कारणले म आएको छु उहाँहरूलाई शुभकामना दिन।
अहिलेसम्म तपाईँले यत्रो वर्ष यति लामो अन्तरालमा कतिवटा गीत गाइसक्नुभयो त?
7000को हाराहारी पुगिसक्यो।
7000को हाराहारी भनेपछि फ्यानहरू त यति धेरै हुनुहुन्छ, तपाईँलाई हाम्रोमा पनि आइराखेको हुन्छ कमेन्ट के हामीलाई राजपाल राईको इन्टरभ्यू सुनाउनु पर्यो भनेर है। आफ्नो दर्शकले पनि हुन्छ नि, तपाईँहरूको दर्शकले पनि पक्कै पनि हाम्रोमा अरूकोमा हेर्ने र हाम्रोमा हेर्ने पक्कै एउटै हुनुहुन्छ, मलाई थाहा छ।
Okay okay okay.
त्यही पनि तपाईँ के भन्नुहुन्छ आफ्नो दर्शकलाई चाहिँ?
जमुना जमुना आयो तेरो सम्झना, जमुना जमुना आयो तेरो सम्झना।
स्कुल पढ्दाखेरिको साथी त होइन नि जमुना दाई?
जमुना चाहिँ एक्ज्याक्टली हामीभन्दा सिनियर हुनुहुन्छ, ट्विन्स हो, अघि पनि भने बहिनीको मितिनीहरू हो।
नै, गर्लफ्रेन्ड चाहिँ होइन त्यस्तो?
होइन होइन, मेरो गर्लफ्रेन्ड छैन, I don't have girlfriend.
नै पहिला हुन्छ नि कलेज पढ्दा स्कुल पढ्दा धेरै जस्तोको हुन्छ नि।
हुनुहुन्थेन, मैले नामै तोकेपछि यता मितिनले मार खुवाउनु होला तपाईँले।
हजुर, मलाई फेरि कमेन्टमा पनि यस्तो गाली आउला, हेर बहिनीलाई पनि यस्तो दुबाल्ने भनेर।
हो, तपाईँले कोट्याक कोट्याक गर्दै हुनुहुन्छ।
हजुर, अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
डाँफे च्यानललाई माया गरिदिनुहोस्, उहाँहरूलाई माया गर्नु भनेको मेरो इन्टरभ्यूलाई माया गर्नु हो।
सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्टमा लेख्नुहोस्। भरपुर गाली गर्दा पनि हुन्छ, माया गर्दा पनि हुन्छ, कमेन्ट चाहिँ लेख्न नभुल्नु होला।
पक्कै पनि हाम्रो दर्शकले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, पक्कै पनि लेख्नुहुन्छ कमेन्ट र सुझाव पनि दिनुहुनेछ। यति व्यस्त भएर हामीलाई समय दिनुभयो, हाम्रो डाँफे टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you, thank you, thank you.